जीवन सर, हजुर राजनीतिमा चाहिँ किन हजुर?
पत्रकारिताबाट प्रश्न मात्र सोधियो, प्रश्न मात्र सोधेर समाधान ननिस्किने रहेछ। समाधान गर्ने अन्तिम बिन्दु भनेको त राजनीति नै रहेछ। यहाँनिर वर्ग मुक्तिको कुरा गर्छौँ हामी, विभिन्न जातीय मुक्तिको कुरा गर्छौँ, विभिन्न समस्याहरू राख्छौँ। समस्या देखाएको कति वर्ष भयो भन्नु त? समस्या त हामी देखाएको देखाइ छौँ नि त। भन्दा सबभन्दा धेरै यो देश र दुनियाँलाई कसैले बुझेको हुन्छ नि त्यो एउटा पत्रकारले बुझेको हुन्छ। पत्रकारसँग त्यस्तो एउटा आइडिया पनि हुन्छ कि त्यसलाई समाधान गर्न सक्ने त्यो ल्याकत, त्यो क्षमता पनि उसले सँगै लिएर आएको हुन्छ, किनभने उसले समाजको सम्पूर्ण तह र तब्कालाई बुझेको हुन्छ। त्यो र बुझेका मान्छेहरू राजनीतिमा आउन सकिएन भने एकजनाको भनाइ छ नि, यदि असक्षम व्यक्तिहरूद्वारा आफू शासित हुने हो भनेदेखि त्यो आफ्नै कमजोरी भनिएको छ नि, ठ्याक्कै त्यो हुन्छ भनेर चाहिँ अब केही गर्नुपर्छ, आफूसँग भएको क्षमता, प्रतिभा र त्यो सामर्थ्यलाई चाहिँ समाजको निम्ति प्रयोग गर्नुपर्छ भनेर राजनीतिमा आएको।
सर, तपाईँले चाहिँ हिजो सबैभन्दा हर्क साम्पाङज्यूको चाहिँ तपाईँले इन्टरभ्यू लिनुभएको थियो, अन्तर्वार्ता। त्यो अन्तर्वार्ता चाहिँ तपाईँले प्राइभेट गर्नुभएको छ भन्ने कुरा पनि आएको छ, यसमा सत्यता छ कि छैन?
तपाईँले बडो यथार्थ कुरा भन्नुभयो। यस्तो भयो क्या, मेयर हर्क साम्पाङलाई मैले 2076 सालबाट बडो निरन्तर हरेक समय उहाँको अभियानमा म थिएँ। अभियानमा किन थिएँ? म त त्यति बेला प्रेस चौतारी भन्ने सङ्गठनमा थिएँ, पत्रकार महासङ्घमा थिएँ, त्यति बेला म एउटा जिम्मेवार तहमा थिएँ। प्रेस चौतारी भनेको कुनै न कुनै हिसाबले एमालेप्रति निकट रहेको एउटा चाहिँ संस्था हो। पत्रकारितामा वामपन्थी विचारधारा राख्ने प्रगतिशील लेखकहरूको त्यो सङ्गठन भए तापनि त्यो अलिकति न अलिकति झुकाव त हुन्छ। धरानको तत्कालीन सरकार भनेको नेपाली कङ्ग्रेस र एमाले बिचको गठबन्धनमा थियो। गठबन्धन भन्दा पनि लगभग उनीहरू चाहिँ सत्तामा थिए। यदि मैले त्यति बेला चाहेको भए सत्ताको भजन गाएर लोक कल्याणकारी विज्ञापन त मजाले खान पाउँथेँ, तर मैले त्यो खान त पाउँथ्यो होला। बिहान उठेर नुहाउने बेलामा बाथरुममा पानी नआउने, मैले हरेक दिन नुहाउनु पर्ने। त्यति बेला मैले हर्क साम्पाङलाई सम्झिन्थेँ, किनभने प्रतिपक्ष थिएन, माओवादी पनि सत्ताबाट काहीँ न काहीँ कुनै न कुनै तरिकाले आस्वादन नै गरिरहेको थियो। एउटा भए पनि व्यक्ति कम्तीमा मैले खाने पानीको विषयमा त बोल्दैछ नि। बाटोमा पाए फुटेर असरल्ल बगिरहेको छ धरानमा, तर प्रतिपक्षले आवाजै उठाउँदैन। एउटा हर्क साम्पाङ एक्लै भए पनि त्यो आवाज त उठाइरहेछ नि त। यो रहेछ वास्तवमा प्रतिपक्ष, यही मान्छे हो जनताको आवाज सुन्ने, यही मान्छे हो जिम्मेवार व्यक्ति भनेर मैले उहाँको अन्तर्वार्ताहरू लिने गर्थेँ, उहाँका विचारहरू सञ्चार गर्थेँ। तर दुई चारजनालाई सुनाउन पनि गाह्रो पर्थ्यो, किनभने उहाँको अन्तर्वार्ता गरेर त हामीले गरेको त्यो भिडियो एडिटिङ तपाईँ बुझ्नुहुन्छ, यो बडो गाह्रो विषय हो। हाम्रो पत्रकारिता त्यसै चल्दैन। युट्युबबाट सामान्य क्या त्यो $1 पनि आउँदैन, त्यो सेन्ट मात्रै आउँथ्यो, 24 सेन्ट 25 सेन्ट त्यति बेलाको भिडियोहरू हामी हेर्न सक्छौँ। तर पनि कुनै लोभ लालसामा नगरिकन एउटा न्यायको आवाजलाई चाहिँ पुर्याउनु पर्छ। यो आवाज विनरको आवाज हो, तर आवाज पुर्याउने आवाज हो भनेर चाहिँ मैले उहाँलाई साथ दिएको हो।
अनि भिडियो चाहिँ अहिले चाहिँ किन प्राइभेट गर्नुभएको छ? एक समय तपाईँले त्यो बाहिर पनि ल्याउनु भएको थियो, रिलिज गर्नुभएको थियो।
त्यहाँ थियो, हो, त्यति बेला अब आन्दोलनको बेला के हुन्छ, अभियानको बेला के हुन्छ भने मान्छे अलिकति भाव आवेशमा पनि आउँछ, धेरै कुराहरूले बोलेको हुन्छ, जनतालाई धेरै कुरा बुझाउनु परेको हुन्छ। खानेपानीको कर चाहिँ अलिकति ज्यादा भयो, कर घटाउनु पर्यो भनेर हर्क साम्पाङले भनिरहनुहुन्थ्यो। खानेपानी बेच्न पाइएन भनेर हर्क साम्पाङले भनिरहनुहुन्थ्यो। म सत्तामा पुगेपछि पानी आउँछ, पानी ल्याउँछु, कोसीको पानी खुवाउँछु भन्नुभएको थियो। यस्ता धेरै कुराहरू चाहिँ उहाँले भन्नुभएको थियो। उहाँको कार्यकाल अझै पनि बाँकी छ। यदि उहाँले भनेको जस्तो भइदिएको भए कोसीबाट पानी आउँथ्यो। म यो कुरामा बडो ढुक्क छु। तर त्यति बेला बोलेका कुराहरूलाई खानेपानीको महसुल घटाउनुपर्छ भनेर त्यो समयको त्यो बजार भाउ अन्तर्गत भनेको हो नि त। आज त हरेक चिजको मूल्य बढिसक्यो। तर पुराना पत्रकार साथीहरूले चाहिँ त्यही फुटेजलाई जब चैत वैशाख लाग्छ, पानीको अभाव हुन्छ, अनि त्यति बेला उहाँले अभियानको क्रममा बोलेका ती फुटेजहरूलाई काटेर फेसबुकतिर जताततै भाइरल गराउने। अनि मेरो प्रश्न त सधैँ कडा नै हुन्थ्यो मेयर साहबलाई, मैले उहाँलाई कडा प्रश्न गर्थेँ, गाली चाहिँ मैले खाने। ए हाम्रो मेयरलाई तैँले फसाउनको लागि यस्तो भिडियो गरेको, यस्तो अन्तर्वार्ता गरेको भनेर उहाँले भन्ने क्या। पुरानो अन्तर्वार्ता भनेर दर्शकले चिन्दैनन् नि त। त्यही भएर यसो सोचेँ, यसरी गाली खाइराख्नुभन्दा चाहिँ, मेयर साहबको बदनामी गराइराख्नुभन्दा चाहिँ प्राइभेसी गरिदियो ढुक्क भनेर प्राइभेसी गरिदिएको।
तपाईँ हर्क साम्पाङको तपाईँ चाहिँ जय जयकार गर्ने पत्रकार श्री 5 महाराज धीराज भन्नुहुन्छ अरे नि तपाईँले त अहिले, होइन?
त्यो मैले कुनै दिन भनेर नेपालमा त
अहिले त्यही भएर पार्टी प्रवेश गर्नुभयो भन्ने कुरा छ।
पञ्चायत विरुद्ध आन्दोलन गर्ने, हाम्रा चाहिँ ती पुर्खाहरूप्रति सम्मान गर्ने, 65-63 को आन्दोलनलाई स्वागत गर्ने, मधेस आन्दोलनदेखि लिएर आदिवासी जनजाति आन्दोलनलाई स्वागत गर्ने मान्छेले हर्क साम्पाङकी जय, श्री 5 सरकारको जय भन्छ त
महाराज धीराज नै अरे हजुरको त, होइन?
कसले भने?
सबैले त्यसै भन्छन्। प्राइभेट गर्ने फुल भिडियो पनि हेर्छन् हेर्नेले त सर। तपाईँको त्यो त टेलर त हो, त्यो हुक त हो।
मैले अभियानको क्रममा मेयर हर्क साम्पाङलाई सोधेका प्रश्नहरू, उहाँ मेयर भइसके पश्चात मैले सोधेका प्रश्नहरूमा काहीँ कतै अलिकति पनि पृष्ठपोषण गर्ने किसिमका प्रश्नहरू थिए भने म राजनीतिबाट अहिले भनिहाल्दिनँ के गर्नुपर्छ, म त्यो गर्छु। एउटा पत्रकारले बडो इमान्दारितापूर्वक राख्नुपर्ने निष्पक्ष पत्रकारिता मैले त्यहाँ निभाएको छु। निष्पक्ष।
प्रश्नहरू मैले गरेको छु, प्रतिपक्षबाट नै मैले प्रश्नहरू राखेको छु। मैले सत्ताको भजन गाएर, आरती गाएर, तपाईँ महान, तपाईँ खतरा, तपाईँ नै हनुमान, तपाईँ नै लङ्का जलाउने के के भन्छ नि, त्यो मैले भनेको छैन।
जीवन सर नि हजुर त एकदम बुझ्ने मान्छे हो कि सर नि, जस्तो नेपालको अहिले वैकल्पिक पार्टी हुन्छ कि हुँदैन, मूलधारकै राजनीति हुन्छ जस्तो लाग्छ मलाई।
यो प्रश्न सोधिराख्नु पर्ने विषय नै होइन।
होइन नयाँ
अरूले भनेको सबैले खोल फेरेर आएको छन्, भित्र इन्जिन त्यही छ। तर जसले बोट बिरुवाको कुरा गर्छ, जसले आफूले टेकेको माटोको विषयमा कुरा गर्छ, जसले श्रमको विषयमा कुरा गर्छ, आत्मनिर्भरताको कुरा गर्छ, स्वाधीनताको कुरा गर्छ, देश जल्दा रुन्छ, दुख्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै देश जलिरहेको बेला चाहिँ कुनै संसार विजय हासिल गरेको जस्तो गरेर माथि डाँडामा कराउँदैन। अनि यस्तो व्यक्तिले नेतृत्व गरेको पार्टीले पहिलो स्थान नल्याएर के ल्याउँछ त? हाम्रो पार्टीको श्रम संस्कृति पार्टीको प्रचण्ड बहुमत आउँछ, बधाई दिन तपाईँहरू आउनुहुन्छ। यो कस्तो अप्रत्याशित नतिजा निकाल्नु भयो भनेर त्यो दिन तपाईँले हामीलाई सोध्नुहुन्छ।
सर मैले भन्न खोजेको छु नि, जस्तो यो नयाँ दलहरू छ नि, अब वैकल्पिक भन्ने कि नयाँ भन्ने पनि छ होइन, मूलधार भन्ने कि नभन्ने पनि छ, हजुरलाई थाहै छ त्यो कुरा। जस्तो रविको पार्टी पनि, रासोपा पनि रविलाई क्यास गरेको देखिन्छ क्या, एउटा व्यक्तित्वमा, एउटा व्यक्तिको व्यक्तित्वमा त्यो ब्रान्डलाई बेचेको देखिन्छ। अहिले कुलमानलाई पनि त्यो उज्यालो नेपाल र चिम बेचेको देखिन्छ, लोड सेडिङ अन्त्य गरेको देखिन्छ। हर्क साम्पाङले त हर्कवाद नै भनिसक्नुभयो, व्यक्ति केन्द्रित कि एउटा व्यक्तित्व बेचेर त्यो मूलधारको राजनीति हुनसक्छ त?
अनि एमालेमा मदन भण्डारीलाई बेचेको होइन र, अनि एमालेमा जबजलाई बेचेको होइन र, चिनमा माओवादलाई बेचेको होइन र, अमेरिकामा माफ गर्नु होला, यता चाहिँ तपाईँको रुसमा त्यही होइन र। हरेक ठाउँमा पार्टी निर्माणको क्रममा एउटा व्यक्ति सर्वेसर्वा हुन्छ, त्यसको एउटा निश्चित समय हुन्छ। अबको 10 वर्षसम्म हर्क साम्पाङले राखेका हर्कवादको विषयमा तपाईँ र हामी छलफल गर्छौँ। हर्क साम्पाङले भनेको विचार नै अन्तिम विचार हुन्छ। लिडरले भन्छ भने कम्तीमा एउटा पार्टी एउटा फेजसम्म नपुग्दासम्म रुखको बोक्रामा पनि भोट हाल्नुपर्छ। विचार विनिमयको नाममा, संवादको नाममा, छलफलको नाममा पार्टीभित्र ध्रुवीकरण गराउन पाइँदैन, गर्नु हुँदैन।
सर माओवादलाई त वाद मानेको छैन, वर्षौँ भएर सर, एउटा विचारधारा छ, एउटा हर्कवाद यति छिटो वाद हुन्छ सर? मैले विरोध गरेको होइन फेरि,
एउटा संस्कृति, प्रकृति र प्रविधिको समुचित रूप,
तपाईँ जतिको मान्छेले यति धेरै पक्ष पोषण गरेको देख्दा चाहिँ अचम्मै लागिरहेछ कि सर।
त्यो अचम्म मानिराख्नुहोस् न। मैले होइन, यो त जनताको आवाज हो, जनताले मानिरहेका छन्। गाउँमा गएर सोध्नुहोस्, सहरमा गएर सोध्नुहोस्, बात केलाई मान्ने नमान्ने भन्ने कुरो त्यो आफ्नो चाहिँ शब्दको कुरा हो, आफ्नो सुविधाको कुरा हो। तिमी राम्री छौ भन्दा सकिहाल्ने हो नि त भन्नको लागि त, तर तिमी हिमाल जस्ती होइन, एकदम उज्याली, तिम्रो कपाल लहराउँदो पुरै घना जङ्गल जस्तो भन्छन् कसैले, कसैले गुलाबसँग दाच्छन्। भन्न खोजेको त तिमी राम्री छौ केटी भन्न खोजेको हो नि त। भन्दा बातको विषयमा पनि यसका शब्दको विषयमा कस्ता किसिमका शब्द समायोजन गरेर वाक्यांश निर्माण गर्ने, कस्ता किसिमका दस्तावेज बनाउने भन्ने कुरा त्यो हाम्रो भोलिको दिनमा हुँदै जाने विषय हो। एकैपटकमा पुरा रूपले हुँदैन। तर आजसम्म प्रकृति, संस्कृति र प्रविधि भनेको यो अन्तिम सत्य हो, ब्रह्मा विष्णु महेश्वर भने जस्तै हो, यहाँभन्दा अर्को काहीँ कतै छैन। प्रकृति यहीँभित्रै छ, संस्कृति यहीँभित्रै छ, तपाईँको प्रविधि यहीँभित्रै छ। अनि यो वाद नभएर के चाहिँ वाद हुनुपर्ने?
सर अहिले अर्को पनि एउटा एक एलम्बर प्रश्न के उठेको छ भने नि, अब किराँत भूमिमै छौँ हामी होइन, 100 प्रश्नलाई एलम्बर प्रश्न भन्न पनि मिल्यो होला। जस्तो हर्कजीले चाहिँ धरानका मूल मुद्दाहरू के, जस्तो बिपी हस्पिटलमा धरान घोपा क्याम्पमा त्यहाँ माफिया छैन र छ होला नि, छ होला नि होइन सर? शिक्षामा छैन होला, स्वास्थ्यमा छैन होला, छ होला नि, पर्यटनमा छैन होला, छ होला नि। त्यो मेजर मुद्दालाई चाहिँ नछोएर ढुङ्गा र जो पाइप मात्रै बोकेको देखिन्छ नि, उहाँलाई चाहिँ बाँदर र बाघ भालुले चिथोर्यो भने मात्रै हो, नत्र अरू कसैले नछुने भयो क्या। त्यहाँ छुयो भने त माफियालाई छुनु पऱ्यो, उहाँको सत्ता हल्लिन सक्छ, उहाँलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर उहाँले त्यो सजिलो बाटो रोज्यो, कम्फर्ट जोन रोज्यो भन्ने पनि आएको छ नि सर।
हर्क साम्पाङले धरानका स्कुलहरूलाई संस्कृति सिकाउनु भएको छ, श्रमदान सिकाउनु भएको छ, विद्यार्थीहरूलाई माटो छुन सिकाउनु भएको छ। उहाँको क्षमताभित्र पर्यो, उहाँको सामर्थ्यभित्र पर्यो, उहाँको बेल्टभित्र पर्यो। तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन जहाँसम्म घोपा क्याम्पको विषय छ, एउटा अभियन्ता हुँदा एउटा अभियन्ताले त देशभरिको विषयमा बोल्न पाउँछ, देशभरि खबरदारी गर्न पाउँछ, देशभरि तपाईँको चेतना प्रवाह गर्न पाउँछ। तर एउटा चाहिँ मेयर जस्तो जिम्मेवार पदमा बसिसके पछाडि त्यो अस्पताल त स्थानीय सरकारको मातहतमा छैन नि त। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त हिजो जसरी मेयर साहबले अभियन्ता हुँदा आवाज उठाउन सक्नुहुन्थ्यो हर्क साम्पाङले, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ भ्रष्टाचार भयो, व्यथिति भयो, अप्ठ्यारो भयो, यसलाई सुधार गर्नुपर्छ जसरी भन्न सक्नुहुन्थ्यो, किनभने उहाँ अभियन्ता हो, उहाँले भन्न पाउनुहुन्थ्यो। तर एउटा नगरपालिकाभित्र आइसके पछाडि यदि त्यो नगरपालिकाको मातहतमा रहन्थ्यो भने मेयर साहबले त्यसलाई पहिला नै त्यसको शुद्धिकरण गरिसक्नुहुन्थ्यो। उहाँको क्षमता, उहाँलाई कानुनले नै त्यो व्यवस्था नदिएको कारणले यो अवस्था आएको हो। कुनै दिन देशको प्रधानमन्त्री भएको दिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता अस्पतालहरू एउटा नमुना अस्पतालको रूपमा श्रम संस्कृति पार्टीले नेतृत्व गरेपछि अवश्य पनि हुनेछ।
सर यसो पनि होला नि सर, धरान नगर अस्पताल बन्नको लागि त कार्यपालिका बोर्डले निर्णय गर्नु पर्ला, उहाँ सिनेटको मेम्बर हो, त्यसपछि सिनेटमा गएर कुरा राख्नु पर्ला, त्यसपछि स्वास्थ्य मन्त्रालय पठाउनु पर्ला, अनि क्याबिनेटले मन्त्री परिषदले बसेर त्यसलाई त छलफल गर्ला, अनि निर्णय होला नि सर। त्यो बाटो जानुपर्ने होला नि त, स्टन्ट गरेर हुन्छ सर?
धरानमा आजसम्म कतिजना मेयर भए, कतिजना नगर प्रमुख भएर चाहिँ सञ्चालन गरे नगरपालिका, तिनीहरूले के गरे भन्ने एउटा मूलभूत प्रश्न हो। र धरानको पुरानो अस्पताललाई नगर अस्पताल बनाउनु पर्छ भनेर मेयर साहबले पटक पटक प्रस्ताव गर्नुभएको छ। यो विषयमा छलफल भएको छ, यो विषयमा कार्यविधि बन्दैछ, स्थानीय सरकारले बनाउँदैछ। भोलिको दिनमा यो अवश्य पनि हुन्छ, ढिलो चाँडो हो। र यसमा मेयर साहबको मात्रै प्रश्न होइन, सम्पूर्ण वडाध्यक्षको जिम्मेवारी पनि हो, हामी सम्पूर्ण जनप्रतिनिधि र जनताको पनि जिम्मेवारी हो। यो कुरा सबैले सम्झाउनुपर्छ, सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। धरान उपमहानगरपालिकामा नगर अस्पताल बन्छ, आवश्यक छ।
पत्रकारिता किन छोड्नुभयो सर तपाईँले? यति राम्रो सम्भावना थियो तपाईँको, पोटेन्सियल बोकेको मान्छे तपाईँ राजनीतिमा आएपछि त गाली खाइन्छ।
मैले अघि पनि भने, पत्रकारितामा एक प्रश्न मात्रै गर्ने, प्रश्न गर्न बडो सजिलो छ, किन भएन भन्न सजिलो छ, तर कसरी हुन्छ भनेर जवाफ दिन गाह्रो छ।
प्रश्न कठिन कि उत्तर कठिन हो सर?
हामीले
म त प्रश्न कठिन लाग्छ हौ।
उत्तर कठिन हो नि, प्रश्न त सोधिदिए हुन्छ नि, तपाईँ मलाई किन खिच्दै हुनुहुन्छ भनेर सोध्न त सजिलो हुन्छ, तर तपाईँको आवाजमा संसारलाई प्रवाह गर्न खोजिरहेको छु, संसारलाई संचारको माध्यमबाट तपाईँका विचारहरू पुर्याउन खोजिरहेको छु भनेर जवाफ दिन त लामो भएन।
होइन
लेखेर हेरौँ त कुन लाइन लामो हुन्छ। त्यही भएर अब जिम्मेवार ठाउँमा आएको, अब बोल्ने मात्र होइन, बोलेका कुराहरू पुरा गर्नुपर्ने ठाउँमा आएको। कहिलेकाहीँ शब्दहरू तलमाथि हुन सक्छन्। मैले भनेको थिएँ कि धरानका करिब 90% बाटोहरू ठिक छ, राम्रो छ, मैले हिँडेका बाटोहरू क्लिन छ, पहिला जस्तो भत्किएको छैन भनेको पत्रकार साथीहरूले यो भनाइलाई जोडेर दुई चार ठाउँमा भत्केको नमुना खोजेर ल्याएर मेरो बदनामी गराउने काम गरिरहेको रहेछन्। ठिक छ, म ती पत्रकार साथीलाई धन्यवाद भन्न चाहन्छु। सबै बाटो हर्क साम्पाङ हुँदा सबै क्लिन भयो भने त विदेशबाट आएका मान्छेहरू झुकिँदैनन्। ओहो, म मेरै धरानमा आइपुगेँ कि विदेशमा छु भनेर झुकिँदैनन्। अलिअलि त हाम्रो विशेषता हो, नेपाली विशेषता हो, सानोतिनो खाल्डाखुल्टी त हुन्छ, राख्नुपर्छ। जापानमा पनि हुन्छ खाल्डाखुल्टी, अमेरिकामा पनि हुन्छ, त्यहाँका बाटोहरू पनि बिग्रिन्छन्। कहाँ सबै 100मा 100 चाहिँ खोजेर हुन्छ त?
सर, अब तपाईँलाई सबै कुरा थाहा छ होइन? जस्तो हर्क साम्पाङज्यू नि जहाँ पनि विधान पनि उहाँले पनि पढ्नुपर्ने, एउटा राहत केही आयो भने पनि उहाँले पनि बोलिदिनु पर्ने, चन्दा आए पनि उहाँले बोलिदिनु, जहाँ एउटा ट्र्याक्टर लिएर पनि उहाँले जानुपर्ने, डोजर लिएर पनि उहाँले जानुपर्ने, तपाईँहरू जस्तो व्यक्तिले चान्स नै नपाउने, सबै ठाउँमा उहाँ नै बोल्नुपर्ने, देखा पर्नुपर्ने, यो के हो? यसरी पार्टी चल्छ सर?
यस्तो पार्टीमा सबैको पोटेन्सियल छ, आफ्नो क्षमता, सामर्थ्य, दक्षता छ। हामी भर्खरै मात्र आउँदैछौँ। हिजो पत्रकारितामा हुँदा हामीले हर्क साम्पाङको पार्टी ठिक छ भन्न मिल्दैन थियो, मनमा लागे तापनि तपाईँलाई पनि लागिरहेको छ कि हर्क साम्पाङको पार्टी ठिक छ, तर प्रश्न गर्नु तपाईँको बाध्यता हो। र एउटा चाहिँ निश्चित समयसम्म एउटा फेजसम्म चाहिँ के हुन्छ भने जसले पार्टी निर्माण गर्यो त्यसलाई निर्माण गर्दाका पार्टीका आधारहरू, निर्माण गर्दाका पार्टीका कार्यदिशाहरू, पार्टी निर्माण गर्दाका त्यस्ता अब्सट्याकल्सहरू, त्यसका व्यवहारहरू चाहिँ सम्बन्धित व्यक्तिलाई नै थाहा हुने भएको हुनाले उहाँले गर्दै हुनुहुन्छ। हामी हेरेर सिक्दैछौँ। भोलि कामको बाँडफाँड हुन्छ, जिम्मेवारी बाँडफाँड हुन्छ, त्यति बेला तपाईँले यो प्रश्न त्यति बेला गर्नै पर्दैन।
सर, श्रम संस्कृति पार्टीमा चाहिँ नि एमएनओको व्यक्तिहरू चाहिँ बढी आएको देखिन्छ, त्यही भएर पनि यसलाई जातिवादीको ट्याग लागेको छ कि सर। एमएनओको म्याक्सिमम् मान्छे छ है सर, तपाईँ खोतल्दै
हर्क साम्पाङले कहिले पनि एमएनएको मात्रै आउनु, यता चाहिँ अर्को आर्य सभ्यताको विषयमा कुरा गर्ने नआउनु भनेको छैन, कर्णालीलाई नआउनु भनेको छैन, मधेसलाई नआउनु भनेको छैन।
त्यो के भएर आयो त एमएनओको मात्रै चाहिँ?
अब आए त ठिकै छ, आउनेलाई स्वागत गर्नुपर्छ। एमएनओले राखेका आफ्ना अवधारणाहरू छोडेर होइन, यो त साम्प्रदायिक हिसाबले मात्र त सोच्नु हुने रहेनछ, वास्तवमा सामुदायिक नै बन्नुपर्ने रहेछ। हाम्रो समाज त बडो मिश्रित ढङ्गबाट निर्माण भएको रहेछ, समाजको क्लस्टर त बडो व्यवस्थित रहेछ भनेर उहाँहरूले बुझ्नुभयो। ढिलो चाँडो कुरा बुझिसकेपछि आउनुभयो, यसलाई स्वागत गर्नुपर्छ नि। हिजो को कहाँ थियो, के बोल्यो, कसो भन्यो भनेर मात्र सोचेर र चित्त दुखाएर त हुँदैन। नयाँ तरिकाले सोच्नु पर्यो, नयाँ ढङ्गले जानु पर्यो। उहाँहरू आउनुभयो, स्वागत छ, अरू पनि आउनु नि, एमएनओका विरोधीहरू पनि आउनु नि, सबैको एउटा समुन्नत किसिमको समाज निर्माण गरौँ न,
भाइटल पोस्टमा पनि त राईहरू मात्रै देखिनुलाई चाहिँ, एक जाति मात्रै देखिनुलाई चाहिँ कसरी हेर्ने त?
होइन हो। अनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ के छ त?
अरू त्यस्तो छ भन्दैमा चोर र डाका रोज्नु त चोर र डाका रोज्नु पऱ्यो भने त अरूले पकेट माऱ्यो भन्दैमा डाका त मार्नु भएन होला नि सर।
होइन, अर्को एमालेमा के छ त? कङ्ग्रेसमा के छ त? अनि आउनेलाई चाहिँ त राई भइस्, म पनि राई हो, नआइज भन्न सकिन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले म लामिछाने हो, तिमीहरू लामिछानेहरू नआऊ भन्न मिलो त? भन्दा चाहिँ उता चाहिँ नेकपा एमालेमा केपी ओली चाहिँ अध्यक्षमा हुनुहुन्छ, श्रद्धेय अध्यक्ष हुनुहुन्छ के उहाँहरूको लागि भन्दा एमालेमा ओलीहरू नआऊ भन्न मिलो त? आउनेलाई स्वागत गर्नु परेन? अनि सङ्ख्या गन्दै बस्ने बाहिरबाट आउँछन् नि, ढिलो चाँडो आउँछन्, सबै आउँछन्, मधेसी पनि आउँछन्, थारू पनि आउँछन्, कर्णालीका क्षेत्री ब्राह्मण पनि आउँछन्, कामी तमाई पनि आउँछन्, एलियनलाई त बोलाउँदैन, अरू सबै आउँछन्।
भने जातिवादी पार्टी चाहिँ होइन त्यसो भए।
जातिवादी पार्टी भइदिएको म किन आउँथेँ? हर्क साम्पाङले सारिदिएको ग्रिन टी खाएर चाहिँ मैले आफ्नो समय बिताएको छु लामो समय, त बाहुन होस् अलिक परजा भनेर खै कहिले भन्नु भएन।
सर, तपाईँको पुरानो मित्र दुर्गा प्रसाद, रमेश प्रसाई, उहाँ रासोपामा हुनुहुन्छ, तपाईँहरूको सम्बन्धमा तिक्तता आएको हो अहिले सर?
होइन, छैन, हाम्रो सम्बन्ध बडो गजब छ। म उहाँलाई निमन्त्रणा पनि दिन चाहन्छु। रेड कार्पेट त हामी बिछाउँदैनौँ, विदेशी कार्पेटमा त हामी विश्वास राख्दैनौँ, हामी त चाहिँ उत्पादनमा विश्वास राख्छौँ। तपाईँलाई कम्तीमा रमेशजी यो पार्टीमा आउनुहोस्, धरानको 17 वर्ष पानी खानुभएको छ मित्र रमेश प्रसाईजी, मेरो आदरणीय गुरु, तपाईँ आउनुभयो भने रेड कार्पेट बिछाउन नसके पनि हामी धुपी र सल्लाहको 70 बिछाएर भए पनि हरियो कार्पेटमा स्वागत गर्छौँ बडो आफ्नो कलैजामा।
छलफल भएको छ पार्टी प्रवेशको कुरामा अथवा पार्टीमा ल्याउने कुरामा छलफल भएको छ?
मैले आज यहाँबाट प्रस्ताव गरेको त्यो सिधै छलफल गर्ने आँट, हिम्मत र साहस मेरो गुरुप्रति छैन।
रासोपामा खासमा तपाईँ जाने कुरो थियो अरे पहिला होइन सर? मैले सुनेअनुसार है, कति सत्य
त्यो सुनेको भन्दा पनि तपाईँलाई मनमा लागेको तपाईँको परिकल्पना हो। तपाईँले परिकल्पनालाई प्रश्नको निर्माण गरिदिनु भयो। तपाईँको कलाको बडो सम्मान गर्छु, कुरो त्यति हो।
होइन, तपाईँ जाने कुरो थियो भन्ने नि थियो
म कसरी जान सक्छु? मलाई त श्रमजीवी जनताको पार्टी आवश्यक परेको, त्यहाँ त समानुपातिक कोटामा मेरो एकजना दृष्टिविहीन बहिनीलाई पठाउन खोजेको, संसदमा राम्रोसँग काम गरेर हाम्रा मुद्दाहरू सेटल गराऊ भनेको, नाम दर्ता गर्न मात्रै 50,000 रुपियाँ लाग्ने अरे, एउटा सडकमा बसेको दृष्टिविहीनले कहाँबाट ल्याउन सक्छ? मसँग त त्यो क्षमता छैन नि।
रासोपामा।
पैसा बिनाको राजनीति जुन पार्टीमा गर्न सकिन्छ त्यहाँ जान्छु भनेको थिएँ, यहाँ रहेछ, यहाँ आएँ। यहाँ त 4जना कार्यकर्तालाई चिया खुवाउनु पर्ने, मसँग पैसा छैन, यहाँ चिया नै खानु पर्दैन रहेछ कार्यक्रममा, आनन्दै भयो, लन्ठे साप भन्छ नि, त्यही भयो त।
ए भनेपछि त्यहाँनिर चाहिँ सदस्यता लिन मात्रै 50,000 लाग्ने रासोपा?
होइन, समानुपातिकमा नाम सूचीकृत गर्नको निम्ति, समानुपातिक भनेको कसका लागि? सम्भ्रान्त वर्गको निम्ति होइन, राज्यबाट हेपिएका, चेपेका, पछि पारिएका दमित व्यक्तिहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व होस्, त्यहाँसम्म पुगोस् भन्नको लागि बनाइएको ठाउँ हो नि त। एउटा दृष्टिबिनले समानुपातिकबाट प्रत्यक्ष चुनाव लड्न त सक्दैन, समानुपातिकबाट संसदमा पुगेर म आफू जस्तै साथीहरूको समस्या समाधान गर्छु भनेर एकजना बहिनी जान लाग्नु भएको थियो। समानुपातिकको सूचीमा नाम दर्ता गराउन मात्रै, त्यहाँ आन्तरिक कम्पिटिसन हुन्छ, नाम दर्ता गराउन मात्रै 50,000 रुपियाँ लाग्छ भने त्यो पार्टी कसको लागि हो भनेर यहाँबाट प्रश्न चाहिँ गर्थे पत्रकार भएको भए गर्दिनँ, तपाईँले गरिदिनु होला है।
म गरिदिन्छु सर। भने रमेश प्रसाईसँग तपाईँको सम्बन्धमा कुनै फाटो आएको छैन
बडो राम्रो हो। गुरुप्रति कहिले दोषभाव राख्न सकिन्छ? मलाई त्यस्तो गुरु हो उहाँ जसले मलाई सोच्न सिकाएको छ, मेरो साथी मात्र होइन नि, समाजप्रतिको धारणा बनाउन सिकाएको छ, होइन? दुई चारवटा शब्द भए पनि सङ्घारेर वाक्यांश निर्माण गर्न सिकाएको छ भने मेरो आदरणीय गुरुप्रति बडो सम्मान गर्छु नि। रमेश प्रसाई भनेको त मेरो आवाजको दाता हो,
सर। रासोपा पार्टी अब पार्टी रह्यो कि रहेन हजुरको विचारमा?
ऊर्जा हो। त्यो हाम्रो श्रम संस्कृति पार्टीको एउटा अवधारणा के छ भने हामीले अर्काको पार्टीको विषयमा आलोचना समालोचना गर्न पाउने त्यो स्थिति छैन, हामी त्यो गर्न पनि चाहँदैनौँ। हामी हाम्रो कुरा गर्न चाहन्छौँ। रासोपाले रासोपाकै कुरा गरोस्, एमाले एमालेकै कुरा गरोस्।
अध्यक्षज्यूले बोलिसक्नुभयो, हाम्रो प्रधान दुश्मन नै भनिसक्नुभयो तराराको कार्यक्रममा।
मैले सुनेको छैन, सुनेको दिन त्यो भिडियो आएको दिन भनौँला
भिडियो देखेको थिएँ मैले, 2 हप्ता पनि भएको छैन सर।
मैले सुने।
बालेनप्रति, कुलमानप्रति, उहाँ रविप्रति उहाँले रोष पोख्नु भएको छ।
होइन, कुलमानजीले त मेरो साम्पाङले सोध्नुभएका प्रश्नको जवाब दिनै पर्छ। यो प्रश्न आदरणीय हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको मात्र होइन, एमसिसीको प्रश्न त सिङ्गो नेपाली स्वाधीन जनताको हो। यो जवाब त उहाँले ढिलो चाँडो दिनुपर्छ। आज उहाँले पार्टी निर्माण गरेर घर भाडामा लगाएर बसे जस्तै उहाँ बस्नुभएको छ। उहाँले अलिकति फाइदा हुने रहेछ। आज प्रधानमन्त्री पाउनको निम्ति उहाँले पार्टी भाडामा लाउनु भयो, मेरो पार्टी भन्न सक्नु भएन भने भोलि अलिक त्योभन्दा ठुलो फाइदा हुने रहेछ नि त। उहाँले त यदि देशको नेतृत्वमा पुग्नु भयो भने त नेपाली भाडामा लाउनु हुने रहेछ नि त भनेर सोध्न त म मिल्दैन यहाँबाट। यदि पत्रकार भइदिएको भए सोध्थेँ क्या म, तर मनमा चाहिँ लाग्छ नि त यस्तो नलागोस् भन्नको निम्ति कुलमान घिसिङ जस्तो राम्रो एउटा छवि भएको व्यक्तिले आफ्नो बारेमा सफाइ दिनको निम्ति पनि जनताको माझमा उभिएर जवाब दिनुपर्छ। मलाई थाहा थिएन सार्वभौम संसदले पास गरेको हो मात्रै भनेर पन्छिन पाइँदैन। सार्वभौम संसदमा यानि कि नेपाल सरकारलाई बाहिरबाट परियोजनाको प्रस्ताव आयो, त्यो परियोजनाको सन्दर्भमा ल कार्यक्रम ड्राफ्ट गर्नु है भनेर त नेपाल विद्युत प्राधिकरणमा पठायो नि। अनि नेपाल विद्युत प्राधिकरणको कर्मचारीले कुलमान घिसिङलाई नै नसोधिकन पक्कै पनि ती एमसिसीको लागि चाहिने कार्यक्रमहरू निर्माण गरेन होला नि। त्यसमा त कुलमानजीको पनि हस्ताक्षर होला, उहाँले पनि निर्माण गरेर दिनुभएको होला, संसदमा उहाँको हस्ताक्षर पुग्यो होला, तर सार्वभौम संसदले फेरि त्यसलाई पास गराएर चाहिँ एमसिसी लागू गर्यो होला। यति त तपाईँ हामीलाई राम्रोसँग थाहा छ नि होइन? मैले प्रश्न गर्न मिल्दैन, तपाईँले गरिदिनुहोस् न है।
हुन्छ सर, जस्तो उहाँको भनाइ चाहिँ के छ भने जतिखेर एमसिसी नेपालमा आयो त्यतिखेर म त प्राधिकरणको एमडी पनि थिइनँ भन्ने कुरो छ नि उहाँको त।
त्यो त राम्रो कुरा हो, त्यो बडो सही कुरा पनि हो। उहाँ अलिक पछाडि नै आउनुभएको, एमसिसीको धारणा निकै अगाडि नै आएको, तर धारणा मात्रै आएको थियो, नेपाल विद्युत प्राधिकरणले कार्यक्रम ड्राफ्ट गर्न पाएको थिएन। लप्सी फेदीदेखि तपाईँको यो अन्य विभिन्न ठाउँमा छ नि, कुन कुन ठाउँमा राष्ट्रिय प्रसारण लाइन आवश्यक छ, कुन कुन ठाउँमा तपाईँको 150 किलोमिटर पक्की बाटो आवश्यक छ भनेर थाहा थिएन। त्यो ड्राफ्ट गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गरेको। त्यति बेला कुलमान घिसिङ हुनुहुन्थ्यो। तपाईँले एकपल्ट अध्ययन गर्नुहोस्, खोज्नुहोस्, पत्ता लाग्छ। यदि लागेन भने मैले बोलेका कुरा अगाडि भिडियोमा राख्नुहोस्, अनि मलाई तपाईँले फलानु दिन धनकुटामा यो बोल्नु भएको थियो नि, होइन रहेछ भनेर प्रश्न गर्नुहोस् मलाई।
हजुर सर, जस्तो नि अब अहिले चाहिँ धेरैले सोध्ने प्रश्न हुन त अध्यक्षज्यूले त नसोध्नु, यो मिल्नु नभनिसक्नुभयो। पुराना दललाई तपाईँहरूकै भाषामा पत्तासाप बनाउनको लागि त नयाँ दलहरू त मिल्नु पर्यो होला नि। यो भ्यागुताको धार्नी जस्तो झगडा गरिराख्ने, एकले अर्कोलाई आरोप लगाइराख्ने, यसरी पुरानो दल नै फेरि आउने भयो नि सर, होइन?
बालेन साहबसँग मिल्नुपर्छ है नेपाली जनताको लागि, हामीले केही काम गर्नुपर्छ भनेर हर्क साम्पाङले 5 पटक भेट्दा पनि बालेनले बालै नदिने, कुलमान घिसिङले राष्ट्रिय स्वाधीनताप्रति, देशको अखण्डताप्रति, आफ्नो मुलुकको निम्ति तपाईँको यो चाहिँ धारणा के हो, एमसिसीको विषयमा के हो भन्दा ठोस जवाफै नदिने, मन्त्रीमा त बन्दिन हौ, काम छैन भनेर झुक्क्याउने, पछि हर्क साम्पाङलाई धरान फर्काएर आफै मन्त्री पड्काउने, अनि उहाँहरू जस्तोसँग सहकार्य कसरी हुन्छ? हुन त हुन्छ, तर यी प्रश्नहरूको जवाफ दिएपछि अवश्य पनि हुन्छ। हर्क साम्पाङज्यू सदैव खुल्ला हुनुहुन्छ।
तपाईँहरू एक्लै लडेर दुई तिहाई ल्याउनुहुन्छ सर? दुई तिहाई ल्याउँछु भन्नुहुन्छ अध्यक्षज्यूले।
कहाँ एक्लै लडेका छौँ? जनताको साथमा छैनौँ हामी। यता धनकुटाका जनता देख्नु भएन, झापाका जनता देख्नु भएन, बालेन नगर भनिएको काठ देशको राजधानीमा अस्ति त्यो जमात देख्नु भएन, उनीहरूकै त्यत्तिकै आएका छन्।
यो जमात भोटमा क्यास हुन्छ सर?
तपाईँलाई शङ्का लाग्छ? तपाईँलाई पनि सोध्नु पर्यो।
जेनजी आन्दोलन काठमाडौँमा भयो नि सर, भिड थियो, त्यो जेनजीले सबैले भोट हाल्दैन क्या सर? नामै त भिड भाड होइन, त्यो भाडमा पनि जान्छ क्या सर?
होइन, त्यो त फागुन 21 गते पछिको निर्वाचनले अवश्य पनि देखाउने नै छ। अलिकति पर्खाउनुहोस्, धेरै नबोलौँ, हामी बोल्ने भन्दा पनि गर्नेमा विश्वास राख्छौँ। त्यो अवश्य पनि नतिजा आउँछ, किन नतिजामा थाहा हुन्छ, किनकि हर्कवाद भनेकै अप्रत्याशित नपत्याएको विषयमा निकाल्ने आउने परिणाम, यानि कि नतिजा नै हर्कवाद हो।
संविधान
किनभने मैले पनि कुनै समय 3000 भन्दा बढी त मत आउँदैन हो हर्क साम्पाङज्यू तपाईँको भनेर मैले भनेकै हो। चुनावमा उहाँलाई मैले नसगाएकै हो इमान्दारितापूर्वक भन्नुपर्दा, तर हेर्नुहोस् त अप्रत्याशित नतिजा निकालिदिनु भयो। यो मान्छेले गर्दैन हो, यो फेल हुन्छ भनेर भन्न जे पाइन्छ।
तपाईँलाई पनि चुनाव जित्दैन भन्ने लागेको थियो?
नतिजा निकालेपछि चाहिँ उसलाई पत्याउनुपर्छ। यदि पत्याइँदैन भने हामी हाम्रो उपचार गर्न सकिन्छ भने राँची जानुपर्छ, सकिँदैन भने कम्तीमा पाटनसम्म भए पनि पुग्नुपर्छ। हामीमा समस्या छ, किनभने
जीवनजी, मलाई चाहिँ हजुरलाई चाहिँ के लागेको थियो भने चाहिँ नि, मेरो बुझाइ गलत रहेछ, तपाईँले चाहिँ चुनाव चाहिँ जित्छ भनेर सहयोग गर्नु भएको थियो होला भन्ने लागेको थियो, तपाईँलाई लागेको थिएन है?
होइन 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 होइन, मलाई विश्वास थिएन। मान्छेहरू चाहिँ के भन्छन् भने मैले तपाईँलाई सघाएको थिएँ नि, मैले तपाईँलाई भोट हालेको थिएँ नि भन्छन्। जितिसके पश्चात म झुटो बोल्यो भनेदेखि मलाई राति कहिल्यै राम्रोसँग निन्द्रा लाग्दैन। म चाहिँ झुटो बोल्दिनँ, यो बोल्दा जस्तोसुकै परिणाम आओस् म त्यसको भागीदार बन्न तयार छु। हर्क साम्पाङले 3000 भन्दा बढी मत ल्याउँछ भन्ने मलाई लागेको थिएन। मैले हर्क साम्पाङकै अगाडि पनि आएर ग्रिन टीमा भनेको थिएँ, मेरो त भनिँदैन दाइ, सम्भव छैन हौ हर्क दाइ, कहाँ तपाईँको भोट आउँछ भनेर मैले भनेकै हो, मैले नपत्याएकै हो। तर नपत्याउँदा नपत्याउँदै पनि म जस्तै धेरैले नपत्याउँदा नपत्याउँदै पनि जुन प्रकारको नतिजा निकाल्नु भयो, अब यो नतिजालाई पनि पत्याइएन भने त मेरो दिमागको उपचार गर्नु पर्यो नि, पाटन जानु पर्यो कि त राँची जानु पर्यो नि। त्यही भएर म चाहिँ पत्याउँछु, सबैले पत्याएका छन्
त्यसो भए अब दुई तिहाई ल्याउँदैन, प्रधानमन्त्री बन्दैन भन्ने कुरा पनि त्यस्तै हो, तपाईँले नपत्याए जस्तै हो। उहाँ प्रधानमन्त्री पनि बन्नुहुन्छ, दुई तिहाई पनि ल्याउनुहुन्छ, त्यसो भए होइन?
100%, यसमा कुनै शङ्का छैन। नेपाली जनताले बुझिसकेका छन्। भोट हाल्न जाने दिन म कङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु, तपाईँ रुखको टुप्पोमा चढ यसो भोट हाल्ने बेलामा, छाप हान्ने बेलामा यसो सोच्नु, रुखको टुप्पोमा उभिनु भएको छ भने ठिक छ, रुखमा हान्नु, होइन तपाईँ माटोमा उभिनु भएको छ भने माटोमा झ्याप्पै। म एमालेका साथीहरूलाई भन्न चाहन्छु, तपाईँ अन्तरिक्षमा उडेर माथि हुनुहुन्छ, ब्यालेट बक्स माथि राखेको छ भने ठिक छ, यसो भोट हाल्नुभन्दा अगाडि याद गर्नु, होइन माटोमा उभिनु भएको रहेछ भने माटोमा भोट झ्याप्पै। तपाईँ हलो समाइराख्नु भएको छ, ब्यालेट बक्स चाहिँ तपाईँको कृषिबारीमा राखेको रहेछ भनेदेखि ठिक छ, हलोमै ठोक्नुहोस्, होइन तपाईँ जमिनमाथि उभिनु भएको छ, माटोमाथि उभिनु भएको छ भने हलो होइन, तपाईँको भोट माटोमा झ्याप्पै। मर्दा पनि यही माटो, झर्दा पनि यही माटो, लड्दा पनि यही माटो, उड्दा पनि यही माटो। माटोको निम्ति एकपटक सम्मान गरौँ, समृद्धिको बाटो बनाऊ। Thank you.
अन्तिममा त एउटा सर, तपाईँहरू लेफ्टिस्ट पार्टी हो, कम्युनिजम मान्नुहुन्छ क्या है?
हजुर हजुर, यो राइटिस्ट वा लेफ्टिस्ट भनिराख्नु पर्दैन। मेयर साहबले बिचमा अस्ति तपाईँलाई गोलो गोलो पनि के भन्नुभएको रहेछ, यसको व्याख्या विश्लेषण पछिको दिनमा हुँदै जाने कुरा हो। जनताले अनुभूत गरेर यसको विषयमा आफ्नो धारणा बनाउँदै जानुपर्छ। तर अहिलेको भन्नुपर्दा मेरो व्यक्तिगत विचारमा चाहिँ उहाँ वास्तवमा कम्युनिस्ट हो। अरूले बरु कम्युन बनाउन सकेनन्, मेयर साहबले कम्युन बनाइसक्नु भएको छ। कम्युन भनेको के हो भनेर पछि छलफल गरौँला।
यसमा दुई मत छैन, उहाँ कम्युनिज्म चाहिँ कम्युनिस्टलाई मान्नुहुन्छ जोस्।
कम्युनिस्ट भन्दिनँ, कम्युन निर्माण गर्नुभएको छ।
तपाईँ
कम्युन भनेको एउटा चाहिँ तपाईँको
पनि अलिकति अलिक अल्ट्रा लेफ्टिस्ट जस्तो लाग्छ क्या म तपाईँ चाहिँ नि, लेफ्टिस्ट मात्रै होइन कि जीवनजी चाहिँ मलाई त्यस्तो लाग्छ।
हामी अनि कुरो सही हो त, कुरो सही हो त, किनकि हामी तपाईँको साम्यवादको कुरा गरेर साम्यवादको तपाईँको नारा बेचेर शहीद कारखाना स्थापना गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्दैनौँ।
तपाईँ
हामी चाहिँ तपाईँको साम्यवादको कुरा गरेर त समाजवादको कुरा गरेर त हामी उत्पादनमा विश्वास गर्छौँ। अनि अल्टर नभएर हुन्छ त? कृषक त यो देशमा सधैँ अल्टरै भएको हो नि। मिडियाको नजरमा कृषकहरू भयो, तपाईँको चाहिँ मजदुरहरू त सधैँ अल्टरै त हो नि। सुकिला मुकिलाहरूको त आवाज बिग्दै आएको हो नि। यो तपाईँले सोच्नु स्वाभाविक हो। मसँग अन्यथा ठान्दिनँ, एउटा फोन उठाइहाल्छु ल।
हस् ल, यसो गरौँ, एक दिन
हतारमा राम्रो भएन हौ सर, के बोलियो बोलियो, गरौँ गरौँ।
लेफ्टिस्टको बारेमा एक दिन कुराकानी गरौँ। आजलाई धन्यवाद एकदम।
ल सर, धन्यवाद सर, धन्यवाद सर।